नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 42औं श्रृंखलामा आइपुगेका छौं। आजको मुख्य छलफल सीमान्तकृत समुदाय र नीति निर्माण हुनेछ। संघीय सरकारले बनाउँदै गरेको 16औं पञ्चवर्षीय योजना र प्रदेश सरकारले बनाउँदै गरेको दोस्रो आवधिक योजनामा महिला, दलित, सीमान्तकृत समुदायका सवाल कसरी समेटिँदैछ भन्नेमा छलफल गर्दैछौं।
पहिलो पञ्चवर्षीय योजनालाई आधार मान्दा नेपालको योजनाबद्ध विकासको थालनी गरेको 7 दशक भएको छ। अहिले संघीय सरकार 16औं पञ्चवर्षीय योजना बनाइरहेको छ। प्रदेश सरकारहरूले पनि पहिलो आवधिक पञ्चवर्षीय योजना बनाएर काम गरिरहेका छन्। सुदूरपश्चिम बाहेक 6 प्रदेशले दोस्रो आवधिक योजना बनाइरहेका छन्।
ती योजनामा महिला, दलित, अल्पसंख्यक, जनजाति, सीमान्तकृत समुदायका सवाल कसरी समेटिँदैछन्? उनीहरूको शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाको सेवालाई कसरी ग्यारेन्टी गरिएको छ? संघीय संसद र प्रदेश सभाले त्यसमा कतिको चासो लिएका छन्? सांसदहरू बन्दै गरेको रणनीति र नागरिकका सवालबारे कतिको जानकार छन् त? संघदेखि प्रदेशका सांसदहरूलाई जोडेर छलफल गर्दैछौं।
सरकारले पटक पटक अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाएर काम गरे पनि महिला, दलित, सीमान्तकृत समुदायका सवाल नसमेटिएको गुनासो सुनिन्छ। यसपटक संघीय सरकारले बनाउँदै गरेको 16औं पञ्चवर्षीय योजनामा महिला, दलित, अल्पसंख्यक, सीमान्तकृत समुदायको शिक्षा, स्वास्थ्य, रोजगारी, आय आर्जनलाई कसरी हेरिँदैछ? आजको छलफलको शुरूआतमा त्यसलाई नियाल्ने कोशिश गर्नेछौ। सुनौ एउटा रेडियो रिपोर्ट।
राष्ट्रिय योजना आयोग 16औं आवधिक योजना सार्वजनिक गर्ने अन्तिम तयारीमा छ। नयाँ आर्थिक वर्षको पहिलो दिन अर्थात आउँदो साउन 1 गतेबाट 16औं योजना कार्यान्वयनमा जानेछ। सरकारले अनुशासन पालना गर्ने हो भने 16औं योजनाले लिने लक्ष्यमै रहेर आगामी 5 वर्ष 2085-86 सम्म सरकारका नीति तथा कार्यक्रम र बजेट बनाउनुपर्छ। आयोगले सार्वजनिक गरिसकेको अवधारणा पत्रमा सामाजिक न्याय र महिला सशक्तिकरणका मुद्दालाई प्राथमिकतामा राखेको देखिन्छ। तर प्राथमिकतामा राखे पनि कतै आफ्ना कुरा छुट्लान् कि भनेर समुदायको तर्फबाट भन्दै दलित अधिकार कर्मी दुर्गा सोबले सूचीको चाङ नै योजना आयोगलाई बुझाउनु भएको छ।
यसपालिको 16औं पञ्चवर्षीय योजनामा चाहिँ हामीले सुरुदेखि नै आयोगले दलित र अब विशेष गरेर सीमाङ्कित महिलाहरूको पक्षमा चाहिँ केही अब नीतिगत कुराहरू, विशेष गरेर उनीहरूको चाहिँ आर्थिक सशक्तिको कुराहरू, अब रोजगारीका कुराहरू, उनीहरूको चाहिँ शिक्षा स्वास्थ्यका कुराहरू, पेसाहरूलाई आधुनिकीकरण गर्ने, बजारीकरण गर्ने कुरादेखि लिएर वैज्ञानिकरण गर्ने भन्ने विषयहरू पनि यसले चाहिँ उठाएको थियो।
दलित महिला तथा सीमान्तकृत समुदायका लागि राखिएका माग 16औं योजनामा परेर नीति, कार्यक्रम र बजेटमा कति अटाउलान् त्यसको विश्वास भने सोब र दलित अधिकारका क्षेत्रमा काम गर्ने अरूलाई लागिहालेको छैन।
16औं पञ्चवर्षीय योजना 2081 देखि 86 को मस्यौदालाई निहालेर हेर्दाखेरि दलित समुदायका लागि राज्यले उत्थान गर्ने किसिमको कार्यक्रमहरू खासै रहेको देखिएन, शब्दमा नै कन्जुस्याइ गरिएको देखियो।
योजनाको अवधारणा पत्रको बुँदा 8मा सामाजिक सशक्तिकरण, समावेशीकरण र सामाजिक सुरक्षाको विषय राखिएको छ, जसमा आर्थिक तथा सामाजिक रूपमा पछाडि परेको वर्ग, समुदाय र लिंगको सशक्तिकरणका लागि लक्षित कार्यक्रम सञ्चालन गर्ने भनिएको छ। त्यसकै आधारमा अबका 5 वर्ष उनीहरूका लागि नीति योजना बन्ने योजना आयोगका सदस्य डाक्टर संगीता सिंह बताउनुहुन्छ।
मेन फोकस भनेको चाहिँ नि एउटा लैङ्गिक समानता एवं सशक्तिकरण, सामाजिक न्याय तथा समावेशीकरणलाई मेन स्ट्रिम गर्ने भनौँ न, आन्तरिकीकरण गर्ने, मूल प्रवाहीकरण गर्ने, स्थानीयकरण गर्ने भनेर मेन रणनीति एउटा यो छ। फोकस भएर चाहिँ तहगत क्षेत्रगत समन्वय, सहकार्य, साझेदारी प्रवर्धन गर्ने भन्ने छ।
र त्यस्तै गरेर लक्षित वर्ग समुदायको अर्थपूर्ण सहभागिता अनि विशेष संरक्षण दिने, आत्मनिर्भरता बढाउने कुराहरू छन् हैन।
नेपालले छैटौं पञ्चवर्षीय योजनामा महिला विकासलाई प्राथमिकतामा राखेको थियो। नवौं योजनाका आधारमा लैंगिक उत्तरदायी बजेट प्रणाली कार्यान्वयनमा ल्याएको थियो। यसपटक पनि राज्यका सबै तह र अंगमा समानुपातिक समावेशीकरणको अवलम्बन गरिने अवधारणामा उल्लेख छ। कुल बजेटको 14% हिस्सा सामाजिक सुरक्षाका कार्यक्रममा खर्च भइरहेको र घटाउनु पर्ने सुझाव आए पनि एकल महिला, दलित, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति र राज्यले हेर्नुपर्ने वर्गलाई संरक्षण गरिएको योजना आयोगको दावी छ। 16औं पञ्चवर्षीय योजनामा जति विषय आएका छन् त्यस अनुसार अब नीति र बजेटमा दबाव दिने सांसद आशा विश्वकर्माको भनाइ छ।
राज्यले चाहिँ अब अहिलेको परिस्थितिमा आउँदा गर्दाखेरि पनि दलितका नाममा, महिलाका नाममा बजेट छुट्याउनलाई आनाकानी, प्राथमिकतामा त्यति राख्ने सरकारले गरिरहेको छैन होइन। अब त्यसमा त अब हाम्रो भूमिका त रहन्छ नै। समितिमा चाहिँ व्यापक रूपमा हामीले कुरा उठाइरहेछौँ र महिला बालबालिका मन्त्रालयदेखि लिएर सरोकार राख्ने पक्षलाई बोलाएर समितिमा र हामीले आफ्नो कुराहरू, आवाजहरू उठाइ नै रहेका छौँ।
राष्ट्रिय सभाले पनि महिला, दलित तथा अल्पसंख्यकका मुद्दालाई समेट्न चासो राखेको राष्ट्रिय सभा सदस्य विष्णु बहादुर विश्वकर्माले दावी गर्नुभयो।
दलित महिलाको कार्यक्रमहरूलाई पनि पहिलो प्राथमिकतामा राख्नुपर्ने रोजगारका कुराहरू छन्, एकातिर संस्कार संस्कृतिका कुराहरू छन्, दलितहरू बाँकी भइराखेको अन्याय अत्याचार छ, यसलाई पनि कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा व्यापक छलफल भएको।
योजनाको अवधारणा पत्र सार्वजनिक भइसकेको हुँदा त्यसै अनुसार विषयहरू आउँदो आर्थिक वर्षको बजेटमा समावेश हुनेछन्। तर 15औंमा अघि सारिएको गरिबीलाई 9% झार्ने, कुपोषणमा न्यूनीकरण गर्ने, लैंगिक समानता सूचकांक, जीवनकालमा शारीरिक वा मानसिक वा यौन हिंसा पीड़ित महिला संख्या घटाउने जस्ता योजना अपेक्षित सफल नभएकाले 16औं पञ्चवर्षीय योजना कार्यान्वयनमा संसद र सांसदले विशेष चासो राख्नुपर्ने विज्ञहरूको जोड़ छ।
राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु र स्वास्थ्य, शिक्षा, रोजगारी, आवास तथा अन्य क्षेत्रमा सामाजिक न्याय स्थापित गर्दै समृद्धि हासिल गर्नु 16औं पञ्चवर्षीय योजनाको मुख्य उद्देश्य राखिएको छ। तर रिपोर्ट सुन्दा समावेशीकरणको नीति, अभ्यास र नतिजा बीचको खाडल, महिला, बालबालिका, ज्येष्ठ नागरिक र सीमान्तकृत समुदायमा देखिएको आर्थिक, सामाजिक, सांस्कृतिक विभेद र परम्परागत सोचको निरन्तरता 16औं पञ्चवर्षीय योजनाका लागि चुनौती बनेको छ। त्यसमा संसद र सांसदले चासोपूर्वक हेर्नुपर्ने देखिन्छ।
अब भने एकैछिन प्रदेशतिर लागौं। प्रदेश सरकारहरूको पहिलो 5 वर्षको कार्यकाल सकिएर अहिले दोस्रो कार्यकाल चलिरहेको छ। 6वटा प्रदेशले दोस्रो आवधिक योजना बनाइरहेका छन्। प्रदेशमा योजनाबद्ध विकासलाई निरन्तरता दिन सबै वर्ग समुदायको सन्तुलन विकासका लागि योजना तर्जुमा गर्दा सहभागितामूलक विधिसहित छलफल चलिरहेको संघ र प्रदेश योजना आयोगको दावी देखिन्छ।
सबै वर्ग समुदायका विकास गर्ने दावी अनुसार महिला, दलित, अल्पसंख्यक, सीमान्तकृत समुदायका सवालहरू समेटिएका छन् त? नागरिकका मुद्दामा छलफल गर्ने थलो संसदमा कतिको छलफल भएको छ? जनताका प्रतिनिधि सांसदहरू के भन्छन्? सुनौ अर्को रिपोर्ट।
प्रदेश सरकारहरू यति बेला दोस्रो आवधिक पञ्चवर्षीय योजना बनाइरहेका छन्। सुदूरपश्चिम प्रदेश बाहेक अन्य 6वटा प्रदेशहरू पञ्चवर्षीय योजना निर्माणमा जुटेका छन्। आउँदो आर्थिक वर्ष 2081-82बाट दोस्रो आवधिक योजना लागू हुनेछ। दोस्रो आवधिक पञ्चवर्षीय योजना बनाइरहेको प्रदेश नीति तथा योजना आयोग र सांसद बीच समन्वयको भने अभाव देखिएको छ। पञ्चवर्षीय योजनाको विषयमा योजना आयोगसँग छलफल संवाद नै नभएको कोशी प्रदेशका सांसद सिर्जना राई बताउनुहुन्छ।
यो आउने योजनाहरूको विषयमा त अहिले तुरुन्तै त जानकारी केही पनि छैन। हामीलाई छलफलमा सहभागी गराएको पनि मलाई चाहिँ थाहा छैन। अब अरू मान्यज्यूहरूले सहभागी गराउनु भएको छ भनेदेखि चाहिँ अब मलाई त्यो विषयमा त्यति धेरै जानकार भएन।
तर गण्डकीमा भने संवादको वातावरण देखिएको छ। पञ्चवर्षीय योजनामा महिलालाई आर्थिक रूपमा सबल बनाउने खालका योजना समेटिनुपर्ने गण्डकी प्रदेशका सांसद सरस्वती अर्याल तिवारीको भनाइ छ। यसका लागि आफूले पहल गर्ने उहाँले बताउनुभयो।
आवधिक पञ्चवर्षीय योजनाको विषयमा व्यापक रूपमा छलफल चलिरहेको थियो। सरकारको पञ्चवर्षीय योजनाहरूमा महिला सशक्तिकरणका लागि गर्ने कार्यक्रमहरू र महिलालाई जति मान्छे साक्षरता नभएका महिलालाई साक्षरता बनाउने कुराहरू, अनि त्यस पछाडि महिलाहरूलाई त्यो श्रमको पनि मूल्याङ्कन हुनुपर्छ भन्ने कुराहरू र महिलाले पनि रोजगार पाउनुपर्छ, महिलाले आयमूलक कार्यक्रमहरू गर्न पाउनुपर्छ। पञ्चवर्षीय योजनाहरूमा यी योजनाहरूलाई पनि समावेश गर्न पर्छ।
दोस्रो आवधिक योजनामा महिला, दलित समुदाय, सीमान्तकृत वर्ग तथा अल्पसंख्यकको सवाललाई कसरी समेटिन्छ? बागमती प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर निर्विक्रम थापा।
अब महिला, दलित, अल्पसंख्यक जनजातिहरूलाई चाहिँ अब हामीले भनौँ न विकासका विभिन्न मूल प्रवाहमा कसरी राख्न सकिन्छ, उहाँहरूको चाहिँ अब आर्थिक समृद्धि, अब जनचेतना र त्यसपछि गएर उहाँहरूको अब आर्थिक समृद्धिमा कसरी टेवा पुर्याउन सकिन्छ भन्ने बारेमा हाम्रो दोस्रो आवधिक योजनाले प्रष्टसँग चाहिँ सरकारवालाको रूपमा चाहिँ समावेश गरिएको छ।
बागमती प्रदेश योजना आयोगले पनि संसद र सांसदहरूसँग भने छलफल गरेको छैन। कर्णाली प्रदेश योजना आयोग यस विषयमा गम्भीर बनेको जनाएको छ। दोस्रो आवधिक योजनामा महिला, दलित तथा सीमान्तकृत समुदायको आर्थिक समृद्धि तथा सामाजिक विकासमा केन्द्रित रहने योजना आयोगका सदस्य चूडामणि पौडेलको दावी छ।
कर्णाली प्रदेशको सवालमा महिला, दलित लगायतका यो समूह छ, त्यसको हकमा चाहिँ हाम्रो योजना जुन छ आवधिक योजनाले प्रमुख प्राथमिकता दिएको छ। दलितकै संख्या हेर्ने हो भने मलाई लाग्छ सबै प्रदेशभन्दा सबभन्दा बढी प्रतिशत दलितको संख्या भएको कर्णाली प्रदेशै हो। महिला र अन्य हिसाबले पनि पिछडिएको क्षेत्र हो। महिलाको हिसाबले पनि सबै हिसाबले पछाडि परेको र मानव विकास सूचकाङ्कको हिसाबले पनि सबभन्दा पछाडि परेको प्रदेश हुँदाखेरि यो प्रदेशको चाहिँ विशेष गरी सीमान्तकृत दलित महिला लगायत समुदायको आर्थिक स्तर उन्नति गर्ने र समृद्ध कर्णाली र सुखानी कर्णालीको नारालाई अगाडि बढाउने उद्देश्यका साथ नै कर्णाली प्रदेशको आवधिक योजना त्यसैमा केन्द्रित रहेको छ।
प्रदेश सरकारहरूले बनाउँदै गरेको 5 वर्षको योजनामा महिला, गरिब, दलित, सीमान्तकृत वर्गको सवाल समेट्नु जति आवश्यक छ ती योजनाहरू कार्यान्वयनमा जाने गरी सरकारको नीति, कार्यक्रम र बजेटलाई नागरिकका मुद्दामा छलफल गर्ने थलो संसदले चासो राख्नुपर्ने सांसदहरूकै भनाइ छ। तर अहिलेसम्म संसद र सांसदको प्राथमिकतामा बन्दै गरेको आवधिक योजना चासोमा भने परेको देखिएन।
योजना तर्जुमा गर्दा नेपालको संविधान, 16औं योजना, दिगो विकास लक्ष्य तथा मध्यम आय स्तरको मुलुकको रूपमा नेपाललाई स्तरोन्नति गर्ने लक्ष्यका योजनाहरू बन्ने गरेका छन्। लुम्बिनी प्रदेश सरकारले त्यसैको आधारमा दोस्रो आवधिक योजना बनाउँदैछ। 11वटा परिच्छेदहरू, 61वटा खण्ड र 16वटा उपखण्ड सहित 249 पेजको अवधारणा पत्रमा समृद्ध लुम्बिनी, आर्थिक विकास, सुशासन र समुन्नतिको नारा तय गरिएको छ।
लुम्बिनी प्रदेशको समृद्धिका लागि तयार गरिएको अवधारणामा कृषि, उद्योग, पर्यटन र हरित अर्थतन्त्रका वृहत्तर रोजगारी र उद्यमशीलताको उपयोग र नयाँ सम्भावनाको खोजी गरिने भनिएको छ। लुम्बिनी प्रदेशमा गुणस्तरीय शिक्षा, स्वास्थ्यमा सर्वसुलभ पहुँचलाई सुनिश्चित गरिने उल्लेख छ। त्यसो भए शिक्षा, स्वास्थ्य, रोजगारीमा महिला, दलित, सीमान्तकृत तथा अल्पसंख्यकलाई कसरी समेटिँदैछ? संसद र सांसदको कतिको चासोमा परेको छ? अब प्रस्तुत छ लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकामा प्रदेश सांसदहरूसँग गरिएको यो विशेष छलफल।
नमस्कार। कार्यक्रम संसद र सांसदको यो विशेष छलफलमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी सीमान्तकृत समुदाय र नीति निर्माणका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। संघीय सरकारले बनाउँदै गरेको 16औं पञ्चवर्षीय योजना र प्रदेश सरकारहरूले बनाउँदै गरेका दोस्रो आवधिक पञ्चवर्षीय योजनाका बारेमा छलफल गर्नेछौँ। अहिले सुदूरपश्चिम प्रदेश बाहेक 6वटा प्रदेशले दोस्रो आवधिक योजना बनाइरहेका छन्। संघीय सरकारले 16औं पञ्चवर्षीय योजना बनाइरहेको छ। संघ र प्रदेशले बनाउँदै गरेका पञ्चवर्षीय योजनामा दलित, महिला, अपाङ्गता, बालबालिका र सीमान्तकृत समुदायका सवाललाई कसरी समेटिँदैछ, ती योजनामा उहाँहरूका सवाललाई समेटिएको विषय संसद र सांसद कतिको जानकार छन्, यसलाई केन्द्रमा राखेर आज हामी छलफल गर्नेछौँ। आजको यो छलफल चाहिँ हामी लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकाबाट तयार गर्दैछौँ। हामीसँग लुम्बिनी प्रदेश सरकारका मन्त्री र सांसदहरू यो छलफलमा हुनुहुनेछ। छलफलका लागि प्यानलिस्ट हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती अधिकारी, त्यसैगरी सामाजिक विकास समितिका सभापति एमबहादुर नेपाली सार्की, लुम्बिनी प्रदेश सभाका प्रदेश मामिला तथा कानून समितिका सभापति दिलकुमारी बुढा र सार्वजनिक लेखा समितिका सभापति माया पुन। यो छलफलमा 22 जना सांसद र अरू सहभागी गरी करिब 30 जनाको सहभागिता छ। सबभन्दा पहिले कार्यक्रम संसद र सांसदको यो विशेष छलफलमा यहाँहरू सबैजनालाई स्वागत छ। खास गरी प्रदेशमा योजनाबद्ध विकासलाई निरन्तरता दिन सबै वर्ग, क्षेत्र, समुदायको सन्तुलित विकास गर्ने उद्देश्यले आवधिक योजनाहरू तर्जुमा गर्ने गरिन्छ। अहिले लुम्बिनी प्रदेश सरकारले पनि दोस्रो आवधिक योजना बनाइरहेको छ। बनाउँदै गरेको आवधिक योजनामा सीमान्तकृत महिला, दलित समुदायको सवालहरू कसरी समेटिँदैछ, संसद यो विषयमा कतिको जानकार छ, सांसदहरूले अहिले बन्दै गरेको आवधिक पञ्चवर्षीय योजनाका विषयमा कतिको जानकारी पाएका छन्, यिनै प्रश्नमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। सबभन्दा पहिले म यो छलफलको सुरुवात महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती अधिकारीबाट गर्न चाहन्छु। सबभन्दा पहिले यहाँ लुम्बिनी प्रदेश सरकारको मन्त्री हुनुभएको छ, केही समय अगाडि मात्रै, यहाँलाई म बधाई दिन चाहन्छु र यहाँबाटै म छलफलको सुरुवात गर्न चाहन्छु। तपाईँ आज मन्त्री हुनुभयो, हिजो सांसद पनि हुनुहुन्थ्यो। अहिले लुम्बिनी प्रदेश सरकारले बनाउँदै गरेको आवधिक पञ्चवर्षीय योजनाका विषयमा तपाईँलाई कतिको जानकारी छ?
धन्यवाद। प्रमुख दलका नेताहरूलाई मात्रै बोलाएर, सचेतक र नेताहरूलाई मात्रै बोलाएर त्यहाँ कार्यक्रम राखिएको थियो।
सचेतकहरूलाई बोलाएको सुन्न भएन,
तर यति छोटो कार्यक्रम थियो, मलाई लाग्छ त्यतिखेर हाम्रो माननीय निमा गिरी उपस्थित हुनुहुन्थ्यो। म अलि ढिलो आइपुगेको थिएँ बुटोलबाट आउँदा, कार्यक्रम सुरु भइसकेको थियो र त्यहाँ यस्तो स्थिति भयो, अब हामी महिला मान्यहरूले आफ्नो कुराहरू त्यहाँ राख्न पाएका होइनौँ।
अवधारणा पत्र तयारी गर्यो, मस्यौदा अवधारणा पत्रको तयारीका विषयमा पनि छलफल गर्यो, सहभागितामूलक छलफल भनेर जनप्रतिनिधि, दलका नेताहरू, सरोकारवालाहरूसँग छलफल गरिसक्यौँ भनिएको छ। अब आधारपत्र स्वीकृतितिर छ, अहिलेसम्म सांसदहरूलाई जानकारी छैन।
छैन। अब धेरै सांसदहरूले चाहिँ यहाँ अब हामीले जानकारी पाएनौँ भन्नुभएको छ महिला मान्यज्यूहरूले। मैले एउटा मात्रै कार्यक्रममा जानकारी पाएको थिएँ, तर यो दुर्भाग्य भएन, त्यसमा त्यो भएन है,
छलफल पनि गरिएन, सांसदहरूले खोज्ने काम पनि दुइटै भएन।
भएन।
धन्यवाद मन्त्रीज्यू। म माननीय सांसद एमबहादुर नेपाली सार्की कहाँ गएँ। तपाईँलाई चाहिँ जानकारी छ कि छैन हिजो सांसद हुँदा र आज तपाईँ सभापतिसम्म आइपुग्दा तपाईँ चाहिँ कतिको जानकार हुनुहुन्छ? तपाईँले खोज्नुभयो कुनै दिन?
धन्यवाद। यस विषयमा हामीहरूलाई समेत, सांसदहरूलाई समेत यो आवधिक योजनामा सहभागी बनाएर अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हामीले राख्यौँ, खोजी गऱ्यौँ।
तर सुनवाई भएन।
उहाँहरूले के भन्नुभयो भने यो हाम्रो विभिन्न दलका शीर्षस्थ तहसँग यो कार्यक्रम गरिन्छ, त्यसपछि तपाईँहरूलाई सुझाव सल्लाह आउँछ भन्ने कुराहरू रह्यो। वास्तवमा अहिले यो योजनाहरू बनाउँदा बजेट एलोकेसनहरू गर्दाखेरि जसरी पनि हामीलाई खड्केको
एकजना सांसदले दलित, महिला, अपाङ्गता भएका सीमान्तकृत समुदायका सवालमा मेरो प्रदेशको नीति कस्तो बन्दैछ भन्ने भेउ पाउँदैन भने ती आम नागरिक प्रदेशले बनाउँदै गरेको दोस्रो आवधिक योजनामा मेरा सवालहरू यसरी समेटिँदैछन् अथवा समेटिएका छैनन्, छुटेका छन् भन्ने कसरी थाहा पाउने?
हुन त हामी पहिलो अब यो भनौँ न पहिलो वर्षको अवधिमा छौँ र आगामी दिनहरूमा जस्तै गरेर 80-81का बजेटका निर्माण, 81-82का निर्माणमा, 82-83को यसमा हामीले विशेष चासोका रूपमा राखेर उहाँहरूलाई हामी अहिले समितिमा पनि छौँ। समितिमा रहेका सम्बन्धित शिक्षा, स्वास्थ्य, भाषा, संस्कृति, श्रम, रोजगार लगायतका समाज कल्याण, त्यो समुदायको त्यो जनतालाई अपेक्षा गरेका विषयमा उत्तर।
म सार्वजनिक लेखा समितिको सभापति माया पुनलाई सोध्न चाहेँ। तपाईँ मुसु मुसु हाँसिरहनु भएको छ छलफल हुँदा, तपाईँलाई चाहिँ जानकारी थियो कि थिएन यो आवधिक योजना बन्दै गर्दा बन्दैछ भन्ने कतिको जानकारी थियो र त्यहाँभित्रका विषयवस्तुबारे तपाईँ चाहिँ कतिको जानकार हुनुहुन्छ? तपाईँलाई चाहिँ थाहा छ कि छैन?
नेताजीहरू जो हाम्रै महिला छैनौँ हामीहरू, त्यहाँ सचेतक जानुभयो होला, प्रमुख सचेतक जानुभयो होला, दलका नेताज्यूहरू जानुभयो होला, they are all पुरुष हो के सबैजना। हामी त सबैजना समानुपातिकबाट आएका छौँ महिलाहरू। अनि हामी सबैजना महिला चाहिँ त्यहाँ हामीले जानकारी नपाउनुको कारण पनि यहाँनिर पुरुषकै सोच भएर गयो। होइन भने प्रत्यक्ष जितेर आउनुभएको सबैजना दलको नेता, प्रमुख सचेतक, सचेतक हुनुभएको छ। अनि सबैले थाहा पाउने हामी महिलाहरू, हामी यहाँ उपस्थित भएको महिलाहरूले मात्रै, मानिसहरूले मात्रै नथाहा पाउनु भन्नुको त त्यो त त्यहाँनिर विभेद भएको हो नि त।
म प्यानलिस्टसँगको पहिलो चरणको छलफल यहीँ रोक्छु। म यहाँ सांसदज्यूहरू हुनुहुन्छ, यहाँहरूका सवालहरू लिन चाहन्छु। हाम्रो यो प्यानलिस्टलाई यहाँहरूले प्रश्नका रूपमा पनि राख्नुहुन्छ अथवा आफ्नो विचार यहाँहरूले राख्न सक्नुहुन्छ। म अब यहाँहरूको भनाइलाई जोड्न चाहन्छु। मान्य सांसदजीहरू, यहाँ वादी समुदायको प्रतिनिधित्व छ, थारू समुदायको प्रतिनिधित्व छ, दलित समुदायको तर्फबाट प्रतिनिधित्व छ। यहाँहरूलाई पनि आफ्ना विचारहरू राख्न मैले अनुरोध गरेँ। म मान्य सांसदज्यू, यतापट्टि हात उठेको छ। मान्य सांसद इन्द्रकुमारी गहतराज, यहाँले हात उठाउनु भएको छ,
हामी सदनमा कुरा लिएर विभिन्न विषयगत समिति विषयगत कुराहरू लिएर उभिन्छौँ र त्यहाँनिर बोल्दाखेरि ती दलितहरूका कुरा उठाउँदा पनि एकजना सांसदले नै भन्नुभयो, तपाईँ कति त्यसमा धसिनुहुन्छ, हामी त सदियौँदेखि दुःख पाएर भोगेर आएको मान्छेले त्योभन्दा बढी अरू के कुरा गर्ने? महिलाका कुरा गर्दा, दलितका कुरा गर्दा अलिकति सदनमा सुन्न नखोज्ने, पत्रकारहरूले पनि त्यसलाई हाइलाइट गर्न नखोज्ने, यो चाहिने दुःख हामीमा छ।
छेउमै हात उठाउनु भएको छ। मान्य सांसद जानकी नेउपाने, यहाँको भनाइ चाहिँ के छ?
हामीलाई केही थाहै छैन। आज बल्ल यो आवधि योजना पञ्चवर्षे तपाईँहरूले यसरी गर्नुपर्छ भनेर हामीलाई आज तपाईँहरूले कोट्याउनको छ। यो कोट्याएपछि हामी अब बल्ल हाम्रा आँखा पनि खुलेका छन्। अब हामी कता जाने, के गर्ने, त्यो बाटो देखाउने तपाईँहरूको बाटो हो। हस्, धन्यवाद।
यतापट्टि बायाँतिर हुनुहुन्छ मान्य सुशीला वादी, यहाँको पनि भनाइ सुन्न चाहेँ। यहाँ वादी समुदायको प्रतिनिधित्वका हिसाबले पनि प्रदेश सभामा हुनुहुन्छ। यहाँहरूको समुदायका सवाल चाहिँ यो आवधिक योजनासँग जोडेर तपाईँलाई कतिको जानकारी छ?
पञ्चवर्षीय योजनाकै विषयमा मैले यसरी तय हुँदैछ, यस्तो हुँदैछ भन्ने कुरा चाहिँ मैले पनि जानकारी पाएँ।
तपाईँलाई जानकारी छैन। तपाईँको समुदायलाई हाम्रो सवालहरू अब प्रदेश सरकारले बनाउँदै गरेको 5 वर्षको रणनीति योजनामा यसरी समेटिँदैछ भनेर कसरी बताउनुहुन्छ? अब तपाईँ के गर्नुहुन्छ मान्यज्यू?
अब हामीले चाहिँ प्रयत्न गर्छौँ अब चाहिँ आयोगबाट पनि, र हामीले चाहिँ एउटा त्यो समेट्ने, अब चाहिँ हामी चाहिँ त्यहाँसम्म पुग्छौँ, हामी आफै पनि खोज्दै पुग्छौँ।
कृष्णा कुष्मा थारू, मान्य कृष्णा कुष्मा थारू, यहाँले पनि केही बोल्न खोजे जस्तो मलाई लाग्यो। छोटोमा यहाँको मैले विचार सुन्न चाहेँ। तपाईँको समुदायको सवाल पनि यसमा जोडिदिएर केही कुरा भन्नुभयो भने थप प्रष्ट हुनका निम्ति सहज हुनेछ।
यो योजनालाई अब हामी कस्तो बनाएको छ, यो ड्राफ्ट लगभग पास गर्न टेबल आउने गरी तयारी भएको छ। एकचोटि यो अध्ययन गर्छौँ, त्यसमा केही अभाव छ भनेपछि सरकार पुनः चाहिँ यसमा थपेर ल्यायो भनेर हामी संसदमा चाहिँ यस विषयमा आवाज उठाउँछौँ।
मान्य मीना कुमारी श्रेष्ठज्यू,
म खोज कहाँ जानुपर्छ बरु मैले यहाँ सल्लाह गर्छु। अब।
मान्य निमा गिरी, तपाईँ दलको सचेतक पनि हो, तपाईँलाई चाहिँ जानकारी छ कि छैन?
केही बेर छलफल भएको थियो अनि मैले सोधेको थिएँ किन तपाईँले यति छोटो छलफल गरिरहनु भएको छ भनेको। हामी सदनमा सांसदहरूले उठाएको कुरालाई हामीले रेगुलर हेरिराखेका छौँ र त्यसको आधारमा यो चाहिँ फेरि आधार पत्र हो, कम्प्लिट चाहिँ होइन, त्यो कम्प्लिट धारणा आएको जस्तो मलाई लागेन कि। अनि अर्को विषय के हो भने हाम्रो आधार पत्र हाम्रो प्रिजन हलमा पनि आएको 10 दिनभन्दा बढी भइसक्यो। हामी यहाँ कसैले पढेको छौँ जस्तो पनि मलाई लाग्दैन। त्यो हुनाले हामी सांसदहरूलाई दोस्रो दर्जाको राखे भन्दै गर्दा हामी कति तर्क, तथ्य र अध्ययनको आधारमा बोलिरहेछौँ भन्ने कुरा हामीमाथि पनि प्रश्न छ है। त्यो हुनाले आफू आफू पढिरहनु भएको छ भन्ने हुन्छ।
तपाईँ एकजना मात्रै हो यो आवधिक योजनाका विषयमा छलफलमा म 2 पटक 3 पटक सहभागी भइसकेँ भन्ने तपाईँ एकजना मात्रै सांसद हो। अब तपाईँको दायित्व पनि होला अरू सांसदहरूलाई जानकारी दिने, आफ्ना दलका सांसदहरूलाई जानकारी दिने, त्यसमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँको प्रतिबद्धता मैले खोजेँ।
महिला सांसदहरूको एउटा ककस बनाएर ककसमा हामीले जे छलफल गर्नुपर्ने विषय हो त्यो विषयहरूमा जस्तै अब हाम्रो यो
तर धेरै ढिलो भइसक्यो नि, एक चरण मात्रै बाँकी छ यो अब अगाडि बढ्नलाई।
हजुर अब यो छलफलको हामीलाई के हुन्छ भने जस्तो मैले पढिरहेको छु, मलाई के लाग्छ भने अरू सांसदहरूले पनि यो आधारपत्र पढिरहनु भएको छ र अब सदनमा यो विषयहरू उठ्छ भन्ने चाहिँ मेरो अपेक्षा हो।
हामी यति छलफल गरिरहँदा यो छलफलमा संविधान सभाको सदस्य पनि योभन्दा अगाडि लुम्बिनी प्रदेश सभाको सदस्य पनि भएको, प्रदेश मामिला समितिको सभापति पनि भइसक्नु भएको दामा शर्मा पनि छलफलमा सहभागी हुनुहुन्छ। मैले उहाँलाई सोध्न चाहेँ, पहिलो आवधिक योजना बन्दा चाहिँ कतिको छलफल भएको थियो? अहिले सांसदहरूलाई जसरी जानकारी छैन भन्ने यहाँ आयो, त्यसै गरी तपाईँहरूलाई पनि जानकारी थिएन कि अथवा तपाईँहरू छलफलमा सहभागी हुनुभएको थियो?
बजेट बनाउँदा कहाँ कहाँ आवधिक योजना अनुसार बजेट निर्माण गर्ने ध्यान दिने पनि माननीयहरूले होला। त्यो भावनाले योजना आयोगले अथवा चाहिँ सरकारले त्यो कार्यक्रम आयोजना गरेर माननीयहरूसित एक राउन्ड होइन, दुई राउन्ड होइन, समग्रमा एकचोटि होइन, समावेशी उसको हिसाबले चाहिँ एकचोटि, अझ अल्पसंख्यकहरूलाई चाहिँ एकचोटि गरेर 3-4 राउन्ड यो छलफल गर्नु पर्थ्यो। सँगसँगै समाज
पहिलो बनाउँदा चाहिँ त्यसरी छलफल भएको थियो,
जो 2-3 दिनको एउटा कार्यशाला गोष्ठी राम्रो व्यापक रूपमै छलफल भएको थियो। 4-5 जना अलिकति नजरअन्दाज गरियो, भइहाल्यो, हामीले गरे भइहाल्छ भन्ने तदारुकता हो कि सबै ठाउँमा चाहिँ जस्तो हामीले महिला मान्यज्यूहरूलाई यहीँ भएकाहरू अगुवाहरूले हाम्रो कमान अलिकति गरिदिने, गाइडलाइन गरिदिने होइन, त्यस्तै योजना आयोगभित्र पनि त्यो खालको चेतना सहित हामीले समग्र बनाउनु पर्छ।
दोस्रो किन भएन होला, यहाँलाई के लाग्छ?
यसलाई हामी 2-4 जना मात्रै समग्र होइन, यसलाई पूर्ण बनाउनको लागि सबै क्षेत्रको ज्ञान क्षमता जरुरी छ भन्ने मानसिकता भइदिएको भए त्यो हुन्थ्यो, हुन पर्थ्यो। अझै पनि एक चरणको बाँकी भए पनि त्यो छलफल चाहिँ चलाउनु पर्छ। र फेरि आम नागरिकहरूसँग सम्म सुझाव लिने कुरा हो नि त यो त। जिल्ला जिल्लामा छलफल गराएर अन्तर्क्रिया त्यही जिल्ला सम्बन्धित जिल्लामा छलफल गर्दा माननीयहरूलाई पनि सम्बन्धित जिल्लाहरूमा पनि जोडेर होइन, समुदायका कुराहरू कसरी आउँथे, अल्पसंख्यकका कुराहरू कसरी आउँथे, समग्रमा यो प्रदेशलाई कहाँ लैजाने भन्ने कुरामा पनि त योगदानहरू हुन्थे।
सांसदहरूलाई नै जानकारी छैन जिल्लामा कसरी पुग्ने।
कसरी जानु पर्ला, सांसदहरूको त्यसमा पहल कदमी कस्तो हुनु पर्ला, सुझावका रूपमा मैले यहाँलाई सोधेँ।
मेरो सुझाव के हो भने त्यसलाई हामीले च्यालेन्ज गर्न सक्नुपर्छ, किनभने त्यही खालका प्लानहरू गर्ने दायित्व फेरि हाम्रो पनि हो, यहाँनिर पनि अरूले गरिदियोस् भन्ने हुन्न।
म फेरि अन्तिममा हाम्रो प्यानलिस्टकै आउन चाहेँ। म यहाँहरूको प्रतिबद्धता खोज्नेतिर गएँ। मान्य सार्वजनिक लेखा समितिको सभापति माया पुनज्यू, तपाईँले चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ, यसमा तपाईँको प्रतिबद्धता के छ?
आज हामीले थाहा पायौँ यो विषयमा अघि पनि हाम्रो कुरा उठ्यो, महिला सांसदहरू एकजुट हौँ, आयोगलाई पनि के अरे योजना आयोगसँग पनि हामी छलफल गरौँ, कहिले बोलाउनुहुन्छ, हामीले त अधिकार खोज्ने हो, उसले बोलाउँछ भनेर कुर्ने होइन, मलाई चाहिँ त्यस्तो लागिरहेछ।
मैले मन्त्रीज्यूलाई सोध्न चाहेँ। मान्य मन्त्री भगवती अधिकारीज्यू, हुन त भर्खरै मन्त्री हुनुभयो, धेरै लामो समय भएको छैन। तपाईँ हिजो सांसद हुनुहुन्थ्यो, आज मन्त्री भए पनि सांसदका हिसाबले यसमा छलफल गर्न धेरै पाइएन भनेर तपाईँले अघि भनिसक्नु भएको छ। अब तपाईँ सरकारको प्रतिनिधिका हिसाबले सांसदहरू यो विषयमा छलफल गर्नुपर्छ भन्ने तपाईँलाई कतिको लाग्यो र अब तपाईँ आफ्नो तर्फबाट के पहल गर्नुहुन्छ?
हुन त यहाँ भर्खरै सरकारको नेतृत्वमा मन्त्री पुग्नु भएको छ।
म मन्त्री हुनुभन्दा अगाडि, त्योभन्दा अगाडि
योजना आयोगले अब स्वीकृति चरणमा यो छलफल पुर्याइरहँदा यहाँ सरकारको प्रतिनिधिका हिसाबले सांसदसँग संसदसँग यो विषय त छलफल गर्नुपर्छ भन्ने मनमा लागेको छैन?
एकदमै एकदमै लागेको छ। र अब अहिले म भर्खरै एक हप्ता भयो मैले शपथ लिएको, त्यो कारणले पनि अहिले अब त्यो प्रक्रियामा म पुग्न सकेको छैन। र योभन्दा अगाडि पनि हामी मान्य त थियौँ नि, हामी मान्य भएको नाताले उहाँहरूले चाहिँ हामीहरूका बीचमा त्यो छलफल ल्याउनु पर्थ्यो।
हस्, समय दिनुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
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 आज हामीले सङ्घीय सरकार र प्रदेश सरकारहरूले बनाउँदै गरेको पञ्चवर्षीय योजनामा सीमान्तकृत समुदायका सवालहरू कसरी समेटिँदैछन्, सीमान्तकृत समुदाय र नीति निर्माणमा संसद र सांसदको भूमिका कस्तो देखिन्छ भन्ने विषयमा छलफल गर्यौं। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकामा तयार भएको यो बहसको यो अंश यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
संघ र प्रदेशले पञ्चवर्षीय योजना बनाइरहेका छन्, तर संसद, संसदीय समिति र सांसदहरूबीच घनीभूत छलफल भएको देखिएको छैन। नागरिकका सबै सरोकार राख्नुपर्ने सांसदले जानकारी नपाउनु, संसदको चासोमा नपर्नुले महिला, विपन्न, सीमान्तकृत समुदायका सवालमाथिको नीतिगत बहस कमजोर देखिन्छ।
यही निष्कर्षसहित हामी आजको कार्यक्रम संसद र सांसदको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 01 53 88 508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।